मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो मनलाई हुन्छ, धनको खाँचो ज्यानलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो मनलाई हुन्छ, धनको खाँचो ज्यानलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको।
नमस्कार, तपाईले एनबी एडभाइस युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म मानबहादुर टमटा। दर्शकबिन, आज पनि म एउटा फेरि नयाँ प्रतिभाशाली व्यक्तिको साथमा उपस्थित भइसकेको छु र उहाँको प्रतिभा तपाईहरूको माझ राख्ने छु र फेरि तपाईहरूले यो भिडियो पुरा हेरेर तपाईहरूको 5-10 मिनट निकालेर तपाईहरूको प्रतिक्रिया, सल्लाह, सुझाव कमेन्टमा पठाइदिनु होला भन्ने मैले आशा लिएको छु। दर्शकबिन, अब म उहाँको परिचयतिर लाग्छु। बहिनी नमस्ते।
नमस्ते सबैलाई, मेरो नाम ममता धामी हो।
अनि हजुरको घर?
गोबी सुर्खेत।
गोबी सुर्खेत। अहिले बसी बसाइ कहाँ हुनुहुन्छ नि?
आनन्द सहर, आनन्दमा।
अहमदाबाद आनन्दमा बस्नुहुन्छ है?
हजुर।
अनि बहिनी आनन्दमा बस्नु लागेको कति भयो?
7-8, 8-9 साल भयो।
8-9 साल भयो है। अनि 8-9 सालसम्म बहिनीले आफ्नो संस्कृति, आफ्नो परम्परा भुलेनौ, यादै हुन्छ?
हजुर, त्यति धेरै भुलेको त छैन, आफ्नो संस्कृतिलाई याद पनि राख्नुपर्छ।
आफ्नो संस्कृति, आफ्नो परम्पराको माया लाग्छ है?
हजुर, सबैलाई माया लाग्छ आफ्नो संस्कृति र परम्परा त।
अनि एउटा कुरा बहिनीलाई म यो सोध्न चाहन्छु भने, अनि यो के भन्छन्, हिन्दी गीत र नेपाली गीतमा तिमीलाई सबभन्दा धेरै कुन गीत मनपर्छ?
नेपाली गीतहरू।
नेपाली गीतहरू धेरै मनपर्छ है? नेपाली गीतमा नेपाली लोकदोहोरी हो कि नेपाली आधुनिक सङ हो कि?
लोकदोहोरी पनि सुन्छु, तर लोकदोहोरी भन्दा आधुनिक सङहरू सुन्छु, किनभने मलाई आधुनिक सङहरू धेरै राम्रो लाग्छ। अन्जु पन्तका, अन्जु पन्तजीहरू सबैका।
उमेरको हिसाबले गीतहरू पनि सुन्नुपर्छ है।
हजुर।
ए, आज हाम्रो दर्शकहरूलाई कस्तो प्रतिभा देखाउनुहुन्छ त? मेरो मतलब कस्तो गीतहरू सुनाउनुहुन्छ?
आज म उहाँहरूलाई आधुनिक सङ सुनाउँछु।
आधुनिक सङ हो? ल सुरु गर्नुहोस् त्यसो भए।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेटिने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेटिने कसम खाँदैछु। तिमीसँग कहिले नभेटिने।